मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। पछिल्लो समय नेपालमा बलात्कारका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। बलात्कारपछि मारिएका महिलाहरूको संख्या पनि बढिरहेको छ। महिला हिंसा अन्त्य गर्न भन्दै र बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्दै विभिन्न क्षेत्रबाट विरोध भइरहेको छ। यस्तै गरी आज पनि काठमाडौँको माइतीघर मण्डेलामा बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्दै नयाँ शक्ति विद्यार्थी युनियनले विरोध प्रदर्शन गरेको थियो। विरोध प्रदर्शनमा बलात्कारीलाई फाँसी दिनुपर्ने र सरकारले बलात्कारीलाई संरक्षण गरेको, शान्ति सुरक्षा दिन नसकेको जस्ता नाराहरू लगाइएका थिए। हजुर, नयाँ शक्ति विद्यार्थी युनियनको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। हजुरको शुभ नाम?
म तारा शर्मा।
तारा शर्मा। यो विशेष यो लेख्नु भएको छ नि यहाँले प्ले कार्ड होइन, बलात्कारीलाई राजनीतिक संरक्षण बन्द गर भन्नुभएको छ नि, यो विषयमा केही भनिदिनुहोस् न, के को लागि र्याली हो यो? म विरोध प्रदर्शन हो।
यो यस्तो भयो, यो सरकार बनेदेखि हामीले सुरुदेखि सबै जनतासँग पुग्न सक्यौँ या सकेनौँ।
हजुर
हामीले पुग्ने ठाउँमा के भन्यौँ भने हामीले यो सरकार यो एमाले जित्दाखेरि हामीलाई केही असर गर्दैन, तर यो देशमा एमालेहरूले जित्दै गर्दाखेरि बलात्कारीहरूले जित्छ, भ्रष्टाचारीहरूले जित्छ, दलालहरूले जित्छ, माफियाहरूले जित्छ भनेर हामीले भन्दै आयौँ।
हजुर।
तर धेरै मान्छेहरूलाई यो एकदम पूर्वाग्रही हो कि भन्ने लागेको थियो। अहिले हेर्नुहोस्, अब हिजो अस्ति मैले फेसबुकमा पनि देखिरहेको छु कि त्यहाँ अब भन्न मिल्ला या नमिल्ला त्यो अरू अरू नै आएको छ। के भने बलात्कार गर्ने र यो बलात्कारलाई तपाईँको संरक्षण चाहिँ सिंहदरबारबाट भएको छ। उहाँहरूलाई के लागेछ भने हिजो एउटा राजा थिए, आज हामी उहाँभन्दा ठुला धेरै राजाहरू जन्मेका छौँ भन्ने लागेको छ। त्यो भ्रम मात्रै उहाँहरूको संरक्षण। त्यहाँ एउटा बहिनी मर्दै गर्दा यहाँ त्यस्ता बहिनीहरू हजार बहिनीहरू जन्मिन्छन्। हामी न्यायको लागि एक थोपा रगत छने बेलासम्म, एक मुठी रगत छने बेलासम्म हिजो 13-14 वर्षको बालकले गोली खाए, हामी गोली खान तयार छौँ। तर यो सरकारले यस्तै गर्दै जाँदाखेरि राम्रो कामलाई हामीले रचनात्मक समर्थन गर्ने कुरा र यस्तै यस्तै गैर न्यायिक हत्या गरेर यो हत्यारा बनेर सिंहदरबार बस्ने नैतिक अधिकार छैन। यो सरकारकै संरक्षणमा छ र हामीले यसरी भनिराखेका छौँ।
के चाहिँ यहाँहरूको चाहिँ माग चाहिँ के हो? एक्ज्याक्टली माग चाहिँ के छ?
यो बलात्कारीहरूलाई अब यो संविधान परिमार्जित गरेर छिटोभन्दा छिटो फाँसीकै कानुन नबनाएसम्म यो नियन्त्रण हुनेवाला छैन। बलात्कारीहरूलाई फाँसीकै कानुन बनाएर फाँसी दिने व्यवस्था गरोस् भन्ने हाम्रो माग छ।
Thank you. हुन्छ सर। नेत्र चापागाई, नयाँ शक्ति विद्यार्थी युनियनको के हुनुहुन्छ?
म महासचिव।
महासचिव, केन्द्रीय महासचिव। सर, यो नालायक सरकार राजीनामा दिए भन्नुभएको छ नि, किन दिनुपर्ने राजीनामा सरकारले?
यो सरकार जुन सुल्टो गतिमा हिँड्न पर्ने थियो, योले अब दिन प्रतिदिन जनताको विरुद्धमा उल्टो गतिमा हिँडेको छ। यसले तस्करहरूको संरक्षण गरेको छ, यसले बलात्कारीहरूको संरक्षण गरेको छ, यसले चरम आर्थिक अनियमितताको संरक्षण गरेको छ, यसले विमान प्रकरणमा घोटाला गरेको छ र चाहिँ नागरिकको विरुद्धमा दुई तिहाईको सरकार हिँडेको हुनाले कि यो सुल्टो गतिमा हिँड्न पर्यो कि भने यो सुल्टो गतिमा हिँड्न नसक्ने र माफियाको सरकार हुने हो भने चाहिँ यसले राजीनामा दिनु पर्यो भन्ने हाम्रो तर्क हो। र अहिले पनि जनताले दिनदिनै करको दायरा वृद्धि गरेको छैन कि दिनदिनै मान्छेहरूलाई कर लगाएको छ, बलात्कारलाई संरक्षण गरेको छ, यसको विरुद्धमा, यो जनताको विरुद्धमा भएको हुनाले राजीनामा दिनुपर्छ भन्ने हाम्रो।
Thank you very much.
हत्या आतंक बन्द गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, हत्या आतंक बन्द गर, हत्या आतंक बन्द गर, बलात्कारी राजनीतिक संरक्षण बन्द गर, बलात्कारीलाई राजनीतिक संरक्षण बन्द गर। प्रधानमन्त्रीको ओली न्याय माग्दा गोली है, प्रधानमन्त्रीको गोली, प्रधानमन्त्री ओली, प्रधानमन्त्री ओली, बलात्कारीलाई राजनीतिक संरक्षण बन्द गर, बलात्कारीलाई राजनीतिक संरक्षण बन्द गर। कञ्चनपुर हत्याकाण्डको निष्पक्ष छानबिन गर, कञ्चनपुर हत्याको निष्पक्ष छानबिन गर, हत्या आतंक बन्द गर, हत्या आतंक बन्द गर। प्रधानमन्त्री ओली, न्याय माग्दा गोली, प्रधानमन्त्री ओली, संरक्षण बन्द गर। कञ्चनपुर हत्याको निष्पक्ष छानबिन गर। कञ्चनपुर हत्याको निष्पक्ष छानबिन गर। हत्या आतंक बन्द गर। हत्या आतंक बन्द गर। हत्या आतंक बन्द गर। प्रधानमन्त्री ओली।
एकैचोटि यसो है त, मैले हुन्छ यसरी है।
प्रधानमन्त्री ओली बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। प्रधानमन्त्री ओली, प्रधानमन्त्री ओली, बलात्कारीलाई राजनीतिक संरक्षण बन्द गर। बलात्कारीलाई राजनीतिक संरक्षण बन्द गर। बलात्कारीलाई राजनीतिक संरक्षण बन्द गर। कञ्चनपुर हत्याको निष्पक्ष छानबिन गर। बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। हत्या आतंक बन्द गर। हत्या आतंक बन्द गर। बलात्कारी राजनीतिक संरक्षण बन्द गर। बलात्कारीलाई राजनीतिक संरक्षण बन्द गर। प्रधानमन्त्रीको ओली न्याय माग्दा गोली है। प्रधानमन्त्रीको गोली, प्रधानमन्त्री ओली, प्रधानमन्त्री ओली, बलात्कारीलाई राजनीतिक संरक्षण बन्द गर। बलात्कारीलाई राजनीतिक संरक्षण बन्द गर। कञ्चनपुर हत्याकाण्डको निष्पक्ष छानबिन गर। कञ्चनपुर हत्याको निष्पक्ष छानबिन गर। हत्या आतंक बन्द गर। हत्या आतंक बन्द गर। प्रधानमन्त्री ओली, न्याय माग्दा गोली। प्रधानमन्त्री ओली, न्याय माग्दा गोली। बलात्कारीलाई राजनीतिक संरक्षण बन्द गर। बलात्कारीलाई राजनीतिक संरक्षण बन्द गर। कञ्चनपुर हत्याको निष्पक्ष छानबिन गर। कञ्चनपुर हत्याको निष्पक्ष छानबिन गर। हत्या आतंक बन्द गर। हत्या आतंक बन्द गर। हत्या आतंक बन्द गर। प्रधानमन्त्री ओली।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।